मकवानपुर जिल्लाको फेदीमा सुस्तरी फैलिएको हेटौँडा कुनै सामान्य सहर होइन। यस सहरको शिरमा इतिहास छ, हृदयमा धर्म संस्कृति र पाइलामा आधुनिकताको गति। पौराणिक किंवदन्ती, राजनीतिक उत्थान, भौगोलिक सौन्दर्य र औद्योगिक सम्भावनाको सङ्गम हो हेटौँडा, जहाँ नेपालले राजधानीको नयाँ नक्सा कोरेको छ। हेटौँडा सहर चुरे र महाभारत पर्वत श्रृङ्खलाको फेदीमा अवस्थित छ। यहाँको समुद्री सतहबाटको उचाइ 300 मिटरदेखि 1860 मिटरसम्म फराकिलो दायरा ओगटेको छ। यहाँको उष्ण तथा समशीतोष्ण जलवायुले कृषि, बस्ती र उद्योग तिनै पक्षलाई अनुकूल वातावरण प्रदान गरेको छ। विक्रम सम्वत 2026मा नगर पञ्चायतको रूपमा स्थापना भएको हेटौँडालाई 2071 साल मङ्सिर 16 गते नेपाल सरकारले उपमहानगरपालिकाको रूपमा घोषणा गर्यो। त्यसयता बागमती प्रदेशको राजधानीको रूपमा यसले समेटेको विकासको फड्कोले सहरको पहिचानलाई अझ व्यापक बनाएको छ। नेपालको संघीय संरचना अनुसार मकवानपुर जिल्लाका 10 स्थानीय तहमध्ये हेटौँडा उपमहानगरपालिका प्रमुख नगरपालिका हो। यसमा हाल 19वटा वडा छन्, जसको कुल क्षेत्रफल 261 वर्ग किलोमिटर छ। 2078को राष्ट्रिय जनगणना अनुसार हेटौँडा उपमहानगरपालिकामा कुल 1,93,576 जनसङ्ख्या रहेको छ। त्यस्तै 46,566 घरधुरी रहेका छन्। करिब 2 लाख नागरिकको बसोबास रहेको हेटौँडा उपमहानगरपालिका एउटा सामान्य स्थानीय तह मात्रै होइन, यहाँका नागरिकहरूको भरोसाको केन्द्रबिन्दु हो, आशाको किरण हो अनि सम्भावनाको खानी हो। स्वच्छ, उत्पादनशील, समृद्ध सहर हेटौँडा, यही मूल नारासहित अघि बढ्दैछ हेटौँडा उपमहानगरपालिका। यस उपमहानगरको आर्थिक समृद्धिको आधार हो आर्थिक विकास महाशाखा। उपमहानगरपालिकामा रहेका महाशाखाहरू मध्येको पनि जिम्मेवार नगरवासीलाई उत्पादनसँग प्रत्यक्ष जोड्ने तथा उद्यमशीलतासँग जोड्ने प्रमुख महाशाखा हो। यस महाशाखामा 5वटा शाखाहरू छन्, जसमध्ये कृषि विकास शाखाले किसानलाई आधुनिक प्रविधि, मल, बिउ र तालिमको सहज पहुँच उपलब्ध गराउँदै उनीहरूको उत्पादनशीलता बढाइरहेको छ। यस शाखाबाट चालु आर्थिक वर्षमा च्याउ खेती प्रवर्धन कार्यक्रम, धान पकेट कार्यक्रम, तरकारी प्रवर्धन कार्यक्रम गरिँदै आएको छ। उपमहानगरपालिका र बागमती प्रदेश सरकारको सहकार्यमा कृषि उपज थोक बजार केन्द्र निर्माण गरेको छ भने हस्तान्तरणको चरणमा रहेको छ। हेटौँडामा मेवा, ड्रागन फ्रुट्स, अम्बा लगायत अन्य उत्पादनले बाह्य बजारीकरणमा पहुँच स्थापित गर्न सफल भएको छ। यस्तै कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न साना सिँचाइ कार्यक्रम मार्फत 6 हेक्टर खेतीयोग्य जमिनमा थप सिँचाइ विस्तार गरिएको छ। कृषि यान्त्रिकरण प्रवर्धन कार्यक्रम अन्तर्गत 50% अनुदानमा 23वटा कृषक समूह, कृषि सहकारी, फार्म तथा कृषकहरू छनौट भई 19वटा हाते ट्र्याक्टर, 41वटा मकै छोडाउने मेसिन, 71वटा ई स्प्रेयर, 79वटा मकै रोप्ने मेसिन, एउटा कम्पाइल मिल र एउटा पानी तान्ने पम्प लगायतका यन्त्र उपकरण वितरण गरिएको छ। संघीय सरकार र उपमहानगरको लागत साझेदारीमा खरिद गरिएको कृषि एम्बुलेन्स हेटौँडा 13 स्थित आधामार कृषक समूह मार्फत सञ्चालनमा ल्याइएको छ। संघीय सरकारको सशर्त अनुदानतर्फ धानको नयाँ पकेट क्षेत्र विस्तार हेटौँडा 17मा सञ्चालन गरिएको छ। प्रदेश सरकारको अनुदान कार्यक्रम अन्तर्गत हेटौँडा 16मा तरकारी खेती प्रवर्धन, हेटौँडा 9मा महिला कृषि व्यवसाय प्रवर्धन, हेटौँडा 15मा तरकारी तथा फलफूल प्रवर्धन, हेटौँडा 6 र 12मा टनेल निर्माण तथा हेटौँडा 18मा बेसार प्रवर्धन कार्यक्रम अन्तर्गत कुल 20वटा सङ्घ संस्थाहरूसँग सम्झौता गरी कार्यक्रम सञ्चालन गरिएको छ।
सुरुमा चाहिँ मैले 200 बोट रोपेर हेऱ्यौँ। पछिको वर्षमा चाहिँ मैले फेरि बढाएर 300, 350, 400 बोट रोप्यो। यसपालि चाहिँ 10 गट्टामा लगाएको छ। मैले यसपालि चाहिँ 600 बोट रोपेको छ। सहयोग चाहिँ पहिलाको वर्षमा चाहिँ मलाई थोरै पर्सेन्टमा बिरुवाको लागि सहयोग भएको थियो। अनि यसपालि चाहिँ धेरै सहयोग छ भन्नाले एक सेटै सुरुदेखि नै बिउ लगाउनेदेखि लिएर टनेलदेखि लिएर मल्चिङदेखि लिएर सबै छ। यसपालि चाहिँ सहयोग पाएको छ।
र टनेलमा चाहिँ हामीले अहिले विशेष गरी चाहिँ टेली सिस्टम ड्रागन फ्रुट लगाएको छ र अरू कुरा चाहिँ बजारीकरण लागि भनेर कृषि एम्बुलेन्स पनि प्रदान गर्नुभएको छ। त्यो खालको चाहिँ समग्र कृषि एम्बुलेन्स फेरि हाम्रो 13 नम्बर वडालाई चाहिँ उपलब्ध गराउनु भए पनि त्यसको चाहिँ मेन चाहिँ हामीलाई जिम्मा दिनुभयो भने त्यसको चाहिँ मेन मुख्य चाहिँ पहिलो सेवा दिनुपर्ने भने चाहिँ हेटौँडा 19 नम्बरभरिका चाहिँ किसानहरूले उत्पादन गरेको उपजहरूलाई बजारसम्म पुर्याउनलाई पहिलो प्राथमिकता राखेर त्यसपछि अन्य ठाउँमा दिनुपर्ने रहेको छ र इत्यादि कुरा गर्नु भइरहेछ। र समग्रमा भन्नुपर्दाखेरिमा किसानलाई चाहिने उपजदेखि लिएर बजारसम्मलाई चाहिने चाहिँ सम्पूर्णको चाहिँ व्यवस्थाको चाहिँ कार्ययोजना सहितको चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम राख्नु भएको छ। त्यो खालको चाहिँ किसानहरूले लाभान्वित भएको छौँ। अहिले ठ्याक्कै मेवाको कुरा गर्नुहुन्छ भने मेवा पनि अहिले यहाँनिर एकवटा एक कृषि उत्पादन भनेर मेवा कार्यक्रम राखिदिनु भएको छ। यति चाहिँ ठुलो कार्यक्रम छ कि यो चाहिँ 30,000 भन्दा बढी चाहिँ मेवाको बिउ चाहिँ यहाँनिर चाहिँ रोपिरहनु भएको छ। यहाँ किसानहरूले हामीसँग 100 प्लस किसानहरू चाहिँ मेवा चाहिँ खेती गर्ने किसानहरू हुनुहुन्छ। त्यसले गर्दाखेरिमा मेवालाई चाहिने अथवा उत्पादनलाई चाहिने सबै चिजहरू चाहिँ एउटा सर्कलको चाहिँ चिजहरूलाई सबैलाई चाहिँ त्यो खालको कार्यक्रम ल्याउनु भएर कार्ययोजना ल्याउनु भएर बालीपत्र बनाउनु भएर कार्यक्रम गर्नु भइरहेछ र किसानहरू पनि लाभान्वित भइरहेछ। र हेटौँडा नगरपालिकालाई अथवा स्थानीय सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी त्योभन्दा माथिल्लो निकाय चाहिँ हाम्रो चाहिँ प्रदेश सरकार छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र समग्रमा भन्नुपर्दाखेरिमा साँच्चै नै देशले काछुलो फेर्ने हो भने कृषिमै लाग्नुपर्छ, कृषि कर्मै गर्नुपर्छ र तपाईँहरू सम्पूर्णलाई चाहिँ कृषि कर्ममा आउन म आग्रह पनि गर्न चाहन्छु। र कृषिले नै हो बढी रोजगारलाई चाहिँ रोजगार दिने, किनभने अहिले चाहिँ वैदेशिक रोजगारमा धेरै जानु भइरहेछ। त्यसले गर्दाखेरिमा त्यो वैदेशिक रोजगारलाई कन्ट्रोल गर्ने एउटा तत्त्व भन्नुहुन्छ भने त्यो कृषि पनि हो। त्यसले गर्दा हामीले चाहिँ यो कृषिलाई अलिकति चाहिँ बढी चाहिँ उत्पादन लाग्नुपर्छ र विशेष गरी भन्नुहुन्छ भने युवालाई यसमा जोड्नुपर्छ। अरू कुरा चाहिँ के छ भन्दाखेरिमा कृषिलाई पुस्ता हस्तान्तरण गर्न सकिरहेको अवस्था छैन। मैले गरेको चाहिँ मेरो बुवाले गर्नुभएको कृषिलाई चाहिँ मैले गर्न नसकिरहेको अवस्था अथवा मैले गरेको कृषि चाहिँ मेरो छोराले गर्न चाहिँ गर्ला नगर्ला, त्यसले गर्दा पुस्ता हस्तान्तरण गर्न नसकिरहेको अवस्था छ। र कृषिलाई कसरी पुस्ता हस्तान्तरण गर्ने पर्ने भन्ने विषयमा चाहिँ हामी तपाईँ सब सम्पूर्णले चाहिँ यो सोच्नु पनि जरुरी छ। त्यो खालको कार्यविधि ल्याउने, त्यो खालको चाहिँ ऐन ल्याउने, त्यो खालको चाहिँ कार्यक्रम ल्याउने पनि जरुरी भएको कारणले गर्दामा तपाईँहरूलाई म सम्पूर्णलाई चाहिँ म त्यो पुस्ता हस्तान्तरण कसरी कृषि कर्मलाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ त्यो खालको कार्यक्रम चाहिँ जोड दिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। अरू कुरा चाहिँ कृषिलाई उद्यममा जोड्नुपर्छ। जबसम्म कृषिलाई उद्यममा लान सक्दैन तबसम्म चाहिँ कृषिबाट चाहिँ पुस्ता हस्तान्तरण पनि हुन नसकिने भएको कारणले गर्दामा कृषि चाहिँ उद्यमतिर जानुपर्छ। त्योप्रति म आग्रह गर्न चाहन्छु।
यता पशुपन्छी विकास शाखाले गाई, बाख्रा, कुखुरा जस्ता व्यावसायिक पशुपालनलाई प्रवर्धन गर्दै खोप र उपचार सेवा प्रदान गरिरहेको छ। विभिन्न रोगहरू विरुद्धको नियमित खोप अभियानलाई पनि उपमहानगरपालिकाको पशुपन्छी विकास शाखाले निरन्तरता दिँदै आएको छ। यो सँगै पशुपालनमा टिकाउनका लागि सहुलियत ऋण, लागत सहभागितामा बिउ पुँजी तथा अनुदान वितरणमा तदारुकता देखिएको छ। पशुपालन गरिरहेका कृषकहरूको समस्या पहिल्याउन तथा समाधान गर्नका लागि 7वटा पशु सेवा केन्द्रहरू मार्फत दैनिक उपचार सेवा, गोबर परीक्षण, कृत्रिम गर्भाधान सेवा सञ्चालनमा रहेको छ। पशु सेवा कार्यालयहरूसँगको सहकार्यमा सप्ताहव्यापी PPR खोप कार्यक्रम सञ्चालन गरी 29,000 डोज, वडा नम्बर 16, 17 र 18मा लम्पी स्किन विरुद्धको 5,000 डोज तथा नगरका 19वटै वडामा 23,100 डोज खोरेत रोग विरुद्धको खोप कार्यक्रम सम्पन्न गरिएको छ। पशुपालक किसानलाई कृषि पेसामै टिकाउनका लागि लागत सहभागितामा आधारित पाडापाडी वितरण कार्यक्रम, बाख्रा वितरण जस्ता कार्यक्रमलाई निरन्तरता दिएको छ।
इपी सेन्टर स्थापना गर्न भनेर सरकारले चाहिँ 20 लाख रुपियाँ हामीलाई दिएको थियो। त्यसमा पनि अब आफूले पनि सो लगानी गर्नुपर्ने भनेर 20-22 लाख फेरि अर्को ऋण गरेर हामीले चाहिँ 40-45 लाख लगानी गरेर चाहिँ त्यो इपी सेन्टरको उहरू बनायौँ, संरचनाहरू बनायौँ। अब बिमामा अनुदान सरकारले दिइरहेछ, त्यो चाहिँ पहिला 80% दिन्थ्यो, यो सालदेखि चाहिँ त्यो घटाएर हामीलाई 50% दिने भनेर बनाएको छ ठुलो व्यवसाय गर्नेलाई। साँच्चीकै सरकारले व्यवसायीहरूलाई टिकाउनको लागि अब देशमा चाहिँ धेरै किसानहरू बनाएर गरिब बनाउनुभन्दा पनि थोरै व्यवसायीहरूलाई टिकाएर चाहिँ धेरै उत्पादन गर्नु पर्थ्यो। अरू देशमा चाहिँ 3-4% चाहिँ कृषि कर्म गर्छन् अनि आफ्नो देशलाई पुर्याएर पनि अन्तर्निर्यात गर्छन्। हामी चाहिँ 60% कृषि कर्ममा लाग्छौँ, तर आफ्नो देशमा आफ्नो देशलाई पुग्ने उत्पादन गर्न सक्दैनौँ। हामी आधीभन्दा बढी चाहिँ बाहिरैबाट आयात गरेर खाइरहेछौँ, होइन। अब देशमा कृषिको उन्नति गर्नको लागि चाहिँ व्यावसायिक किसान बनाउनु पर्यो। भइरहेको किसानहरूलाई चाहिँ के गर्दा सरकारले उनीहरू टिक्न सक्छन् भनेर उनीहरूले चाहिँ आफ्नो साँच्चीकै काम गर्ने किसान अनुदानको लागि कुद्न पनि भ्याउँदैनन् र उनीहरूको फार्म फार्ममा गएर तिमीहरूलाई के आवश्यक छ, साँच्चीकै के रहेछ पिरमर्का बुझेर उनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने। यो साल चाहिँ जस्तै अब इपी सेन्टरमा दियो भने अर्को साल चाहिँ अब यहाँ हाम्रो बडकौँलाहरू वेस्टेज भइरहेछ, त्यसलाई चाहिँ मल बनाएर बेच्न पायो भने किसानको लगभग दानाको आधी लागत उठ्छ, होइन। त्यो मल बनाएर त्यत्तिकै खेर गइरहेछ हाम्रो मल, त्यसलाई चाहिँ प्रशोधन गरेर बेच्ने प्लान्टहरू राखिदिने, पिसाबहरूलाई कलेक्सन प्लान्टहरू राखिदिने। अब दानालाई पनि अब हामीले चाहिँ यो सरकारले बाँझो जग्गाहरू कति खेर गइरहेछ, नदी उकासका जग्गाहरू कति खेर गइरहेछ, त्यो जग्गाहरू चाहिँ किसानलाई दिएर त्यसलाई चाहिँ अब यो महँगो मूल्यमा चाहिँ कच्चा दानाको कच्चा पदार्थ किन्ने होइन, त्यहाँ चाहिँ व्यापक रूपमा राम्रो राम्रो पोसिलो घाँसहरू लगाएर चाहिँ घाँसबाट दाना बनाउने फोरेज प्लेट प्लान्ट त्यस्तो चाहिँ स्थापना गरेर उ गर्ने हो भने 15-20 रुपियाँमा दाना तयार हुन्छ। अहिले चाहिँ 60-65 रुपियाँमा दाना हामीले किनिरहेछौँ, होइन। त्यसरी सरकारले चाहिँ त्यस्तो कुरामा सपोर्ट गर्न सक्यो भने यो व्यवसाय टिक्छ र हामी पनि अगाडि बढ्छौँ र देश पनि मासुमा आत्मनिर्भर त भइसक्यो, त अझै पनि अब उत्पादन गरेर चाहिँ बाहिर निर्यात गर्न सक्ने हुन्छ जस्तो लाग्छ मलाई।
यता उद्योग पर्यटन तथा सहकारी नियमन शाखाले सहकारीको पारदर्शी सञ्चालन सुनिश्चित गर्न अनुगमन र सुधारका पहलहरू गरिरहेको छ। उपमहानगरपालिकामा रहेका 210वटा सहकारीको विवरण राख्ने, उनीहरूको अवस्थाको तथ्याङ्क सङ्कलन गर्नेदेखि सङ्कटमा परेका सहकारीको व्यवस्थापनमा समेत चासो देखाउँदै आएको छ। त्यसबाहेक यसै शाखाले लघु उद्यमलाई प्रोत्साहन गर्दै आएको छ। हेटौँडामा उत्पादन भएको गुन्द्रुक, काष्ठकलाका सामग्री तथा ढाकाको कपडाले देश विदेशसम्म हेटौँडाको पहिचान बनाएको छ। कृषि, फलफुल, ढाका कपडा, गार्मेन्ट, गुन्द्रुक जस्ता कृषि तथा घरेलु उद्योग मार्फत 447 जना रोजगारमा आबद्ध रहेका छन्। यस्तै घरेलु तथा हस्तकला सामग्रीहरूको प्रदर्शनी तथा बिक्रीका लागि हेटौँडा 10मा निर्माणाधीन कोसेली घरको निर्माण कार्य अन्तिम चरणमा रहेको र कञ्चनजङ्घा कृषि सहकारी लघु उद्यमी उद्योग हेटौँडा 12बाट उत्पादित गुन्द्रुकको बजारीकरणका लागि भवन निर्माण तथा फर्निसिङको कार्य सम्पन्न भएको छ।
हामीले चाहिँ अब के गर्ने, हाम्रो दिदीबहिनीलाई नै एउटा रोजगार दिनु पर्यो भन्ने सिलसिलामा जाँदाखेरि चाहिँ के अरे नगरपालिका जाँदाखेरि के अरे मेयरज्यू र हेमप्रसाद सरले चाहिँ गुन्द्रुक खेती गर्नुहोस् भन्नुभयो उहाँहरूले। अनि गुन्द्रुक खेती त हामी त बिक्री हुँदैन होला, यस्तो गुन्द्रुक खेती के गरौँ जस्तो लागिरहेको थियो। तर उहाँहरूले बेच्ने जिम्मा लिन्छ भन्नुभएपछि हामीले चाहिँ के अरे गुन्द्रुक खेती गरेको। गुन्द्रुक खेती गर्दा चाहिँ हाम्रो 11 जना सदस्य छौँ। 11 सदस्य मध्येमा हाम्रो 15 कट्ठा जग्गा लिएर भाडामा लिँदाखेरि नपुगेर अहिले चाहिँ 30 कट्ठा जग्गामा चाहिँ हामीले खेती गर्दै आएका छौँ। र 30 कट्ठाले पनि धान्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ फेरि नगरपालिका चाहिँ एउटा टनेलको व्यवस्था गरिदिनु भनेर चाहिँ हामीले टनेल मागेको थियो र टनेल पनि पऱ्यो, हामीलाई एकदमै खुसी लागेको छ। त्यो टनेलभित्र चाहिँ अब हामी चाहिँ सागको बिरुवाहरू चाहिँ उत्पादन गरेर चाहिँ त्यो उत्पादन सागको बिरुवाहरू चाहिँ सदस्यलाई दिएर 150 जना सदस्य हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सागको बिरुवाहरू वितरण गरेर चाहिँ उहाँहरूबाट चाहिँ हामी साग कलेक्सन गर्ने र हामी चाहिँ गुन्द्रुक बनाएर बेच्ने। उहाँहरूको गुन्द्रुक हामीले डाइरेक्ट लिन सक्दैनौँ, किनभने उहाँहरूले त तालिम लिएको हुँदैन। हामीले त धेरैचोटि खाद्यमा तालिम पनि लिइसकेका छौँ। त्यसरी सरसफाइको लागि उहाँहरूले राम्रोसँग ध्यान दिनु हुँदैन। त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ साग कलेक्सन गर्ने र बेच्ने किनिने। र अहिले चाहिँ हामीले चाहिँ एकदमै गुन्द्रुक पिराउन नसकेको कारणले गर्दाखेरि कति कति 100 किलो 200 किलो मगाउनुहुन्छ, तर गुन्द्रुक पिराउन सकेको छैन। र हाम्रो जस्तै साग हाम्रो जस्तै हाम्रो सबै दिदीबहिनीलाई चाहिँ अब चाहिँ हामी चाहिँ उद्यमी बनाउने, सहकारीमा धेरै सदस्य बनाएर सदस्यहरूले चाहिँ ऋणमा लगाउनुभन्दा बरु हामी सदस्य थोरै बनाउने, तर उहाँलाई चाहिँ हामी सबैलाई उद्यमी बनाउने चाहिँ हाम्रो लक्ष्य राखेको छ।
अहिले चाहिँ हामीले चाहिँ हेटौँडा उपनगरपालिकाको सहयोगले विभिन्न विधामा जस्तै विभिन्न आइटमहरूमा चाहिँ तालिम लिएर तालिम पश्चात आफै काम गरेर स्वरोजगार बनेर अहिले चाहिँ 500 उद्यमीहरू चाहिँ आफ्नो स्वरोजगार बन्नुभएको छ, आफ्नो आयोजनमा जोडिनु भएको छ। जस्तै विभिन्न प्रकारको सामानहरूमा जस्तो थाकलबाट बनेको सामानहरूबाट, जस्तो खेर गइरहेको वस्तुको प्लास्टिकहरूबाट विभिन्न चकटीहरूदेखि बनेर अनि ढाकाबाट कोटहरू, साडी, विभिन्न ढाकाका आइटमहरू, खादादेखि लिएर अनि खोस्टा हाम्रो खेर गइरहेको खोस्टाहरूबाट विभिन्न समारोहमा बुक्कीदेखि लिएर फ्लावर्सहरूदेखि लिएर यस्तै ब्यागहरू, ढाकाको ब्यागहरू, यस्तै विभिन्न प्रकारका धेरै गुन्द्रुकहरू अनि विभिन्न तालिममा जोडिएर चाहिँ सबै उद्यमीहरू चाहिँ अहिले चाहिँ स्वरोजगार बन्नलाई सफल बन्नुभएको।
त्यसो त श्रम तथा रोजगार शाखाले युवाहरूलाई सिप विकास तालिम, स्वरोजगार तथा वैदेशिक रोजगारको परामर्श सेवा दिइरहेको छ। मुलुकभित्र रोजगारीका पर्याप्त अवसर सिर्जना गरी उपलब्ध जनशक्तिको सर्वोत्तम उपयोग गर्दै आर्थिक विकासमा योगदान पुर्याउने तथा सबैका लागि न्यूनतम रोजगारी सुनिश्चित गरी सामाजिक सुरक्षाको व्यवस्था गर्ने उद्देश्यले सङ्घ, प्रदेश र स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा छ। यस कार्यक्रम हरेक स्थानीय पालिकाभित्र सञ्चालनमा रहेको छ भने यस मकवानपुरको हेटौँडा उपमहानगरपालिकाभित्रको 19वटै वडाहरूमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा रहेको छ। यस कार्यक्रमबाट अति विपन्न परिवारभित्रका बेरोजगार व्यक्तिहरू धेरै लाभान्वित भएका छन्। चालु आर्थिक वर्षको लागि हेटौँडा उपमहानगरपालिकाको 19वटै वडामा सूचीकृत बेरोजगारहरूको संख्या 1014 जना रहेको छ, जसमा महिला 735 र पुरुष 279 रहेकोमा उनीहरूको लागि कार्यस्थलमा आधारित सिप तथा क्षमता विकास र जीवन उपयोगी सिप तालिम, ग्याबिन जाली भर्ने, खानेपानीको पाइप बिछ्याउने, सडक मर्मत गर्ने, कुलो मर्मत तथा निर्माण, नयाँ गोरेटो ट्र्याक खन्ने, नाला निर्माण तथा सफाई जस्ता कार्यहरू सञ्चालन गरिएको थियो।
तपाईँहरू निर्माण व्यवसायी भएर चाहिँ हिँड्नु पर्यो। अब यसले तपाईँलाई सिक्नु पनि भयो कि अब सबैजना चाहिँ व्यवसायी नै भएर चाहिँ लगानी गरेर ठेकेदार त बन्नलाई अलिक गाह्रो होला। अब तपाईँहरू चाहिँ महिला महिला मिलेर एउटा खोल्ने होइन, त्यसपछि त भोलि त त्यो अब अर्को काम गर्दा भन्दा नि काम गर्नको लागि नेतृत्व गर्नेहरू पनि यहाँ मध्येमा त हुनुहुन्छ नि तपाईँहरूमा मध्येमा पनि, अनि मिलेर चाहिँ एउटा तपाईँहरू निर्माण चाहिँ छ घरको लाइसेन्स चाहिँ नगरपालिकाले दिन्छ त्यो चाहिँ होइन। त्यो तपाईँहरूलाई एउटा कुरा उहाँहरूले पनि भन्नुभएको छ तपाईँलाई त्यो। त्यसपछि आएर नगरपालिकाको अब सानो सानो काम चाहिँ तपाईँहरू मार्फत गराउने मेरो चाहिँ यो तपाईँहरू प्रतिबद्धता गर्न चाहेँ।
यी सबै कार्यक्रमहरूले समावेशी र दिगो आर्थिक विकासको दिशामा नगरलाई अगाडि बढाइरहेको छ। समृद्धिको बाटो हेटौँडा उपमहानगरपालिकाको आर्थिक विकास महाशाखाबाट सुरु हुन्छ।
र विशेष गरी नगर क्षेत्रभित्र हामीहरूले यो आर्थिक विकास महाशाखा अन्तर्गत चाहिँ कृषि, पशुपालन, त्यस्तै चाहिँ के अरे उद्यम विकास, पर्यटन, सहकारीसँग जोडिएका शाखाहरू चाहिँ हामीसँग क्रियाशील रहेको अवस्थाहरू छ। यो शाखाहरूले तत्त किसिमका विशेष गरी जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने कामहरू चाहिँ यो शाखा मार्फतबाट हुने गर्दछ। अब यो शाखाले विशेष गरी कृषि क्षेत्रमा काम गर्छ, पशुपन्छी क्षेत्रमा काम गर्छ र कृषि क्षेत्रमा हेर्ने हो भने यो शाखाबाट विशेष गरी नगरपालिका, उपमहानगरपालिकामा पछि जोडिएका क्षेत्रहरूमा चाहिँ पकेट क्षेत्र घोषणा गरेर चाहिँ कृषि उत्पादन कार्यक्रममा चाहिँ हामीले जोडिँदै गएका अवस्थाहरू छ। जस्तै यो वर्ष हामीहरूले 17 नम्बर वडालाई चाहिँ धान पकेट क्षेत्र भनेर चाहिँ घोषणा गरेर त्यही बमोजिमका तपाईँको चाहिँ कार्यक्रमहरू त्यहाँ कार्यान्वयन गरेको अवस्थाहरू छ। विशेष गरी उन्नत जातका धानका चाहिँ के भने बिउहरू लिएर आउने, कृषकहरूमा त्यो हिसाबले हस्तान्तरण गर्ने र त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने यन्त्र उपकरणहरू पनि चाहिँ खरिद गर्ने र कृषकहरूलाई त्यो यन्त्र उपकरणहरू वितरण गर्ने कामहरू पनि हामीले त्यहाँका चाहिँ तपाईँको चाहिँ कृषि समूह अथवा यो साना किसान चाहिँ कृषि सहकारी संस्था मार्फतबाट गरेका छौँ। विशेष गरी यो क्षेत्रलाई चाहिँ यो वर्ष हामीले धानको पकेट क्षेत्र भनेर घोषणा गरेका छौँ भने 18 नम्बरमा अघिल्लो वर्षलाई चाहिँ धानको पकेट क्षेत्र भनेर घोषणा गरेको अवस्थाहरू चाहिँ थियो।
अब यस्तै गरी कृषि क्षेत्रमा हेर्ने हो भने हामीले वडा नम्बर 13 मा मेवा खेती प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। प्रदेश सरकारको समेतको सहभागितामा त्यो क्षेत्रमा चाहिँ मेवा ड्रागन खेतीहरू चाहिँ सञ्चालन गरेको अवस्थाहरू छ। र यो वर्ष हामीहरूले कमसेकम नगरलाई यो मेवा खेतीमा नगरलाई तपाईँको चाहिँ के भने अन्तबाट ल्याउन नपर्ने गराउने र तपाईँको चाहिँ के भने अन्तबाट निर्यात गर्न सक्ने किसिमको चाहिँ बनाउने गरी चाहिँ हामीले सम्झौता गरेका छौँ। र त्यो बमोजिमको त्यहाँको चाहिँ सहकारी संस्था मार्फत यो किसिमका कृषकहरूले चाहिँ आफ्नो बिरुवाहरू रोप्ने कामहरू सुरुवात गरिसक्नु भएको छ भने त्यस्तै गरी वडा नम्बर 1 मा चाहिँ कोदो प्रवर्धन गर्ने कार्यक्रमहरू विशेष गरी वडा नम्बर 1 को पनि अलिक उच्च भूभागतिर चाहिँ विशेष गरी कृषक समूहहरू मार्फतबाट कोदो प्रवर्धन गर्ने कामहरू चाहिँ अगाडि बढाउने गरी चाहिँ हामीले एक वडा एक उत्पादनको कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाएका छौँ भने त्यस्तो क्षेत्रहरूमा चाहिँ अब कृषकहरूको समूह गठन गरेर बाँझो जमिनहरूलाई चाहिँ तपाईँको सदुपयोग गर्ने गरी सहकारी र कृषक समूहहरू मार्फतबाट यो कामहरू अगाडि बढाएको अवस्थाहरू चाहिँ छ। अब यस्तै गरी पशुपालनको क्षेत्रतिर हेर्ने हो भने हामीहरूले त्यसै गरी पहिला साबिकको नगरपालिका भन्दा बाहिरका पछि जोडिएका तपाईँको चाहिँ गाउँ विकास समितिहरू रहेका वडाहरूमा विशेष गरी 14 नम्बर 15 नम्बर वडाहरू 17, 18, 19 नम्बर वडाहरूमा चाहिँ यो पशुसँग जोडिएका कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। एज तपाईँको चाहिँ के भने कृषकहरूलाई चाहिँ पाडापाडी वितरण गर्ने कामहरू चाहिँ सँगसँगै लिएर गएका छौँ। त्यस्तै गरी बङ्गुर पालन गर्ने कामहरू सँगसँगै लिएर गएका छौँ। अनि बाख्रा पालन सम्बन्धी कार्यक्रमहरू तपाईँको चाहिँ के भने अनुदानमा आधारित कार्यक्रमहरू पनि सँगसँगै लिएर लगेका छौँ भने यस्तो क्षेत्रहरूले चाहिँ विशेष गरी कृषकहरूको चाहिँ आय वृद्धि गर्ने सन्दर्भसँग चाहिँ यस्तो कामहरू चाहिँ निकै सहयोगसिद्ध भूमिका यस्तो कार्यक्रम चाहिँ खेल्छ भन्ने कुरो अपेक्षा पनि गरिएको अवस्थाहरू छ। अब उद्योगतर्फ हेर्ने हो भने हामीले उद्योगतर्फ पनि यो महाशाखा अन्तर्गत धेरै कामहरू गरेका छौँ। विशेष गरी साना साना उद्योगहरूलाई चाहिँ प्रमोट गर्ने कामहरू हामीसँग जोडिएका छन्। नगरपालिकाभित्र तपाईँको चाहिँ के भने उद्यमी बन्छु भनेर त्यस्ता उद्यमी बन्न चाहने तपाईँको चाहिँ के भने उद्यमशीलतासँग अग्रसर हुने व्यक्तिहरूलाई चाहिँ साना साना उद्योगहरूमा चाहिँ आबद्ध गर्दै लैजाने कामहरू हामीले सँगसँगै गरेका छौँ। विशेष गरी अहिले पछिल्लो चरणमा हेर्ने हो भने यो चाहिँ चिप्स भुजिया बनाउने तपाईँको चाहिँ साना साना उद्यमीहरू हामीसँग जोडिन आउनु भएको छ। उहाँहरूलाई तालिम दिने, तालिम दिएपछि यन्त्र उपकरणहरू दिने, त्यो बनाउने कामहरूमा चाहिँ बजारीकरण गर्न सक्ने सम्बन्धका कामहरूमा चाहिँ हामीले सहयोग पुर्याएका छौँ भने वडा नम्बर 12 मा हामीले गुन्द्रुक प्रवर्धन कार्यक्रमहरू अघिल्लो वर्षदेखि सुरुवात गरेका छौँ र यो वर्ष पनि हाम्रो कार्यक्रमहरू निरन्तरता छ। र यो वर्ष पनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ के भने हामीले जुन किसिमको चाहिँ एउटा समूह निर्माण गऱ्यौँ, त्यो समूहलाई तालिम दियौँ, तालिम दिइसकेपछि हामीहरू उहाँहरू उद्यमी बन्छु भन्ने तरिकाले जुन तरिकाले लाग्नुभयो त्यो सँगसँगै लाग्नेहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ के भने सिप सँगसँगै प्रविधि पनि दियौँ र त्यो उहाँहरूलाई चाहिँ उहाँले उत्पादन सुरु गर्नुभएको छ र त्यसलाई बजारीकरण गर्ने कामहरूमा पनि हामीले सहयोग भूमिका निर्वाह गरेका छौँ भने अब यो पछिल्लो चरणमा चाहिँ यो सँगसँगै रोजगार प्रवर्धनका कुराहरू पनि महाशाखा अन्तर्गतबाट भएका छन्। विशेष गरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग जोडिएर हामीले विशेष गरी बेरोजगारहरूको चाहिँ सूची तयार गर्ने कामहरू गरेका छौँ भने सूचीकृत भएका बेरोजगारीहरूलाई चाहिँ हामीहरूले यो चाहिँ के भने एज तपाईँको चाहिँ तालिम दिएर तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ के भने फिल्डमा नै तपाईँको चाहिँ के भने काम गर्न लगाएर र सामान्य तपाईँको चाहिँ गाउँघरमा हुने सामान्य मर्मत सम्भारका कामहरूमा चाहिँ ती श्रमिकहरूबाट नै काम गराउने गरी चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाएको अवस्थाहरू छ, जसले गर्दाखेरि बेरोजगारी हल त के हदसम्म हल हुने अवस्थाहरू सिर्जना भएको छ भने अब त्यस्ता किसिमका साना साना काम गर्ने कामदारहरूलाई चाहिँ बाहिर गएर खोज्नुपर्ने अवस्थाहरू छैन र त्यहाँ चाहिँ स्थानीय रूपमा नै त्यस्ता किसिमका काम गर्नेहरूलाई चाहिँ प्रमोट गर्ने कामहरू हामीले सँगसँगै अगाडि बढाएका छौँ। विशेष गरी अर्को पाटो हेर्ने हो भने यो महाशाखा अन्तर्गत चाहिँ पर्यटनसँग जोडिएका कामहरू पनि यो महाशाखा अन्तर्गत हुने गरेको अवस्थाहरू छ। अहिले पछिल्लो चरणमा हेर्ने हो भने हामीलाई तपाईँको चाहिँ के भने नयाँ नयाँ पर्यटक यो न चाहिँ के अरे पर्यटकहरूलाई चाहिँ कसरी यो भित्र चाहिँ अलि बढी मात्रामा तपाईँको चाहिँ के भने भित्र्याउन सकिन्छ, उहाँहरूको बासको समयलाई चाहिँ एज तपाईँको चाहिँ कसरी बढी दिन यहाँ चाहिँ बसाइ गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीहरूले तपाईँको जोडेका छौँ भने पछिल्लो चरणमा चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले एउटा कार्यक्रम विशेष गरी होटल व्यवसायीसँग चाहिँ यो जुन किसिमको चाहिँ के भने यहाँ व्यवसायी जुन संस्था छ त्यो संस्थासँगको सहकार्यमा विशेष गरी हेटौँडामा चाहिँ आउने बाहिरबाट आउने पर्यटकहरूलाई चाहिँ त्यो संस्थासँगको सहकार्यमा हाम्रा तपाईँको चाहिँ के भने पर्यटकीय विभिन्न तपाईँको क्षेत्रहरूमा चाहिँ कसरी पुर्याउने भन्ने सन्दर्भमा उहाँहरूसँग पनि छलफल प्रक्रियाहरू अगाडि बढाएको छौँ भने त्यो प्रक्रियाबाट चाहिँ नगरभित्र रहेका त्यस्ता तपाईँको चाहिँ के भने गन्तव्यहरूमा कमसेकम हेटौँडामा बसेका पर्यटकहरूलाई त्यो ठाउँमा बिहानको समयमा कसै 1-2 घन्टा लगाएर यसो घुमाउने र त्यो चाहिँ बाहिर तपाईँको चाहिँ लिएर जानको लागि पनि त्यस्ता किसिमका कार्यक्रमहरूले चाहिँ सहयोग पुर्याउँछ भन्ने किसिमको अपेक्षासहित उहाँहरूसँगको सहकार्यमा पनि हामीले केही कामहरू गर्ने किसिमको चाहिँ प्रयत्नहरू गरेका छौँ। र पछिल्लो चरणमा हेर्ने हो भने यस्ता किसिमका चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ प्रवर्धन गर्ने सन्दर्भमा यस्ता किसिमका कामहरूले चाहिँ समग्रमा यो ठाउँको हेटौँडा नगरको र चिनारीलाई चाहिँ बाहिरसम्म लिएर गएर चाहिँ कमसेकम हेटौँडामा यस्तो किसिमको चाहिँ गन्तव्यहरू छन् है भनेर चाहिँ भन्नका लागि चाहिँ सहयोग पुग्ने किसिमको चाहिँ अपेक्षा गरिएको छ। र सामान्यतया तपाईँको चाहिँ के भने यो आर्थिक विकास महाशाखाबाट चाहिँ विशेष गरी कृषि, पशुपन्छी, पर्यटन, सहकारी, रोजगार र लगायतका क्षेत्रहरूमा चाहिँ काम गर्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरूमा बढी मात्रामा केन्द्रित भएर हामीले काम गरेको अवस्थाहरू चाहिँ छ।
नगरका पर्यटकीय स्थलहरूको विकास, पूर्वाधार निर्माण तथा सौन्दर्यकरणमा समेत नगरपालिकाको उत्तिकै लगाव छ। सडकका पेटीहरूमा फुलिरहेका फूल, भित्तामा बनाइएका चित्र र सडकको छेउछेउमा हरिया अशोकको रुखले पर्यटकीय नगरीको झल्को दिइरहेको छ। हेटौँडा उपमहानगरपालिकाको आर्थिक विकास महाशाखा नगरको आर्थिक समृद्धिको नक्साङ्कन गर्ने एउटा बलियो पाटो हो। कृषि, पशुपन्छी, उद्यमशीलता, रोजगार, पर्यटन प्रवर्धन तथा सहकारीहरूको क्षेत्रबाट नगरवासीहरूले प्रत्यक्ष लाभ लिन पाइरहेका छन्। त्यसो त यस महाशाखाको कृषि विकास शाखाले हरेक असार 15 गते राष्ट्रिय धान दिवस भव्यताका साथ मनाउने गरेको छ। जस अन्तर्गत 22औं धान दिवस हेटौँडा उपमहानगरपालिकाको 17 नम्बर वडा स्थित राजदेवी र हेटौँडा 11 स्थित तल्लोतालमा धुमधामका साथ यो दिवस मनाएको छ। हेटौँडा सत्रमा हेटौँडा उपमहानगरपालिकाको कार्यालय र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय चितवनको आर्थिक सहयोग तथा साना किसान कृषि सहकारी संस्था लिमिटेडको आयोजनामा 22औं धान दिवस भव्यताका साथ मनाइएको हो। धानबालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने मूल नाराका साथ मनाइएको 22औं धान दिवसमा हेटौँडाकी मेयर मीना कुमारी लामाले मेसिन मार्फत धान रोपेकी थिइन्।
र आज यो रोप्ने मेसिन तपाईहरुलाई उपयुक्त लाग्छ भने, यो हटियालाई पनि चाहिन्छ भने नगरपालिकाले किनिदिन्छ, यो किन्छ। म तपाईहरुलाई यो प्रतिबद्ध गर्न चाहन्छु। यो तपाईहरुले हेर्नुहोस्, यसको प्रविधि यसको कस्तो छ, त्यो कुराहरूलाई चाहिँ तपाईहरुले महसुस गरेपछि यो अर्को वर्ष हामी हाम्रै चाहिँ मेसिनले धान रोप्छौँ।
उपमहानगरपालिकाको सहयोग तथा राप्ती टल्लोटोल टोल विकास संस्थाको आयोजनामा हेटौँडा 11मा पनि धान दिवस मनाइएको थियो। हेटौँडाकी नगर प्रमुख लामाको प्रमुख आतिथ्यतामा मनाइएको धान दिवस कार्यक्रममा हेटौँडाका अन्य जनप्रतिनिधि तथा हेटौँडा उपमहानगरपालिकाको कृषि तथा पशुपन्छी विकास शाखाका कर्मचारीहरूको उपस्थिति रहेको थियो। हरेक वर्षको असार 15 गते मनाइने धान दिवसलाई हेटौँडा उपमहानगरपालिकाले महत्त्वपूर्ण पर्वको रूपमा मनाउने गरेको छ।
हेटौँडा उपमहानगरपालिकाले अहिले उत्पादनसँग जोडेर, उद्यमसँग जोडेर उत्पादक र उद्यमशीलता अनुसार चाहिँ हामीले काम गरिरहेछौँ। विभिन्न सेक्टरमा काम गरिरहँदाखेरि अहिले विशेष गरी चाहिँ हामीले कृषि क्षेत्रलाई प्राथमिकता दिएका छौँ, जसमा अहिले मेवाको पकेट क्षेत्र हामीले निर्माण गरेका छौँ प्रदेश सरकारको र हेटौँडा उपमहानगरपालिकाको सहकार्यमा। त्यसै गरी कोदो पकेट क्षेत्र निर्माण गरेका छौँ। अहिले आलु पकेट क्षेत्र, धान पकेट क्षेत्र चाहिँ अनि अरू हाम्रो ड्रागन पकेट क्षेत्र निर्माण गरेर हामी अगाडि बढेका छौँ। कृषिमा पनि हाम्रो उद्यमशीलतामा पनि विभिन्न किसिमका चाहिँ उद्योगहरू, जस्तै यो वर्ष हामीले चिज उद्योग चाहिँ सुरु गर्दैछौँ र गत वर्षदेखि हामीले ढाका उत्पादन, विभिन्न गार्मेन्ट चाहिँ दुईटा वडामा गार्मेन्ट उत्पादन हामीले सुरु गऱ्यौँ। त्यसै गरी चाहिँ गुन्द्रुक चाहिँ उद्योग सञ्चालन गरेर ब्रान्डिङ गरेर अहिले मार्केटिङमा गइरहेको छ। त्यसै गरी हाम्रो दालमोठ बनाउने, पापड बनाउने काम पनि सुरु गरेर ब्रान्डिङ गरेर हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। र त्यति मात्रै होइन, अहिले हाम्रो बेसार खेती, लसुन र अदुवा खेती भनेर चाहिँ हामीले यो दिनदिनै प्रयोग हुने वस्तुहरूलाई पनि ब्रान्डिङ गर्ने र चाहिँ त्यसमा युवालाई, महिलालाई जोड्ने कामहरू गरिरहेछौँ। हेटौँडाबाट अहिले सयपत्री फुल चाहिँ जति पनि सयपत्री फुलहरू चाहिँ यहाँ उत्पादन हुन्छ, अहिले हेटौँडाबाट चाहिँ बढी भएर हामीले अरू जिल्लाहरूमा पनि पठाउनका लागि हामी सफल भइरहेका छौँ। यस कारणले हामी पूर्वाधार विकासमा त हामी लागेकै छौँ। त्यसै गरी उत्पादन र कृषिमा चाहिँ हामीले विशेष ध्यान पुर्याएर, उद्यमशीलतामा ध्यान पुर्याएर हामी चाहिँ सञ्जालै बनाएर अगाडि बढिरहेछौँ। र अहिले 34,000वटा बिरुवा, मेवाको बिरुवा रोपेका छौँ। अब त्यो 5 वर्षसम्म त्यसलाई चाहिँ लाखमा पुर्याउने हाम्रो योजना छ। त्यसै गरी अम्बाको चाहिँ हामीले पाइलटिङ रूपमा सुरु गरेका थियौँ, त्यो पाइलटिङ रूपमा सफल भएका छौँ। हामीले अम्बा अफ सिजनको अम्बाहरू हामी उत्पादन गर्दैछौँ र ड्रागन फ्रुटको लागि जुन पकेट क्षेत्र छ त्यसलाई चाहिँ ब्लकमा रूपमा लैजानका लागि चाहिँ हामी चाहिँ बजेटिङ र नीति कार्यक्रम पनि लिएका छौँ। र विशेष गरी युवालाई, महिलालाई र किसानहरूलाई चाहिँ उत्पादनसँग जोड्ने र पशुपन्छीलाई चाहिँ प्रवर्धन गर्ने कार्यक्रमहरू लागेका छौँ। पूर्वाधारका कुराहरू गर्ने कुराहरू, विकास निर्माण कामहरू, रेगुलर बाटो बनाउने कामहरू, त्यसलाई कनेक्टिभिटी रोड बनाउने, पुल बनाउने कामहरू त हामीले गरि नै रहेका छौँ। र त्यसै गरी स्वास्थ्यको लागि चाहिँ विशेष गरी हामी अब हेटौँडा अस्पतालसँग सहकार्यमा एनआइसी सहितको 100 बेडको अस्पताल पनि हामी सञ्चालन गर्दैछौँ। दुईवटा अस्पताल आफैले हेटौँडा उपमहानगरपालिकाले सञ्चालन गरेका छौँ, हटिया अस्पताल र पदमपोखरी अस्पताल गरेर। त्यसै गरी हामीले अहिले बिएलएलबी ब्याचलर लेभलको र एजी एग्रिकल्चर ब्याचलर लेभलको पनि हामीले सुरु गरेका छौँ। र अहिले हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा नर्सिङ पढाउनका लागि पनि हामीले अध्ययन गरिरहेछौँ। र स्वास्थ्य शिक्षालाई पनि हामीले जोड्दै सँगसँगै चौतर्फी विकासका लागि अघि बढिरहेछौँ।
आर्थिक विकास महाशाखाबाट सञ्चालित कार्यक्रमहरूले नगरवासीलाई उत्पादनसँग जोड्ने, रोजगारी सिर्जना गर्ने र स्थानीय स्रोत साधनको सदुपयोग गर्दै नगरको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। कृषकको खेतदेखि उद्यमीको कारखाना, पशुपालकको गोठदेखि तालिम प्राप्त युवा सबैलाई जोड्ने एउटा साझा सूत्र हो समावेशी विकास। नागरिकको सहभागिता, स्थानीय सरकारको दूरदृष्टि र प्रदेश तथा सङ्घ सरकारको सहकार्यले हेटौँडाको आजको गति र भोलिको गन्तव्य निर्धारण गर्दैछ। स्थानीय तह कसरी उत्पादनमुखी, समावेशी र रोजगारीमूलक बन्न सक्छ भन्ने हेटौँडा आज आफैमा एउटा उदाहरण बनेको छ। अब चुनौती भनेको ती सम्भावनालाई अझ मजबुत गर्दै हेटौँडालाई स्थानीय उत्पादनमा आत्मनिर्भर, रोजगारीमा समुन्नत र जीवनस्तरमा उत्कृष्ट नगर बनाउनु हो। त्यो सपना पूरा गर्न हाम्रै सामूहिक संकल्प, सहकार्य र श्रमको खाँचो छ।